माफी पनि माग्नुपर्छ, उहाँको पद तत्कालै खारेज हुनुपर्छ। किनकि एउटा ट्याक्सी चालकलाई प्लेन दियो भने के हुन्छ? क्र्यास हुन्छ। उहाँले संविधानको मूल मर्म नै बुझ्नु भएन त, संविधानले नबोल भनेको कुरो उहाँले बुझ्नुभयो। अनि संविधानकै कुरो नजान्नेलाई संविधान सभामा त्यहाँ सभामा राखेर हुन्छ त उहाँको पद खारेज गर्नु।
स्वस्थानी व्रत कथा र ऋषि पञ्चमी व्रत कथाका पानाहरू च्यात्न सकोस्।
मर्यादित ठाउँमा पुगेर पनि मर्यादित हुनुपर्छ भन्ने थाहा नभएको केही न केहीको लठेतलाई लडेर राखेपछि त्यस्तै परिणाम हुन्छ। यो आइएनजिओ डलरवादीले उहाँलाई बोल्न लाग्यो, उहाँ स्वयं बोल्नु भएको होइन। कसले चाहिँ डलर खुवाएर त्यहाँबाट नेपाली डकार्न पठाउनु भएको छ, उहाँको बुझाइ हो।
यो बोल्न लगाइएको हो, उहाँले बोलेको होइन पनि भन्नुभयो नि, किन त्यसो भन्नुभयो?
यस्तो हो, यदि उहाँले नै बोल्नु भयो भए उहाँलाई के को लागि पठायो हामीले? जनताको आधारभूत आवश्यकता के हो, जनताको असन्तुष्टि के छ, एमसिसीको बारेमा बोल्नु नि, जनताले त चाहिँदैन भनेको छ त। उहाँले गलत गर्नुभएको छ यशोदा सुवेदी गुरुङजीले। उहाँ माननीय, यो अर्थमा माननीय होला, त्यहाँ पैसा तलब खाने अर्थमा र टिएटिए खाने अर्थमा चाहिँ माननीय हुनुभयो, तर सही अर्थमा उहाँलाई दिएको जिम्मेवारीमा चाहिँ उहाँ अमाननीय हुनुभयो। देश दुर्घटना पार्ने, सामाजिक द्वन्द्व भड्काउने, स्वस्थानीमा आधार गर्ने मान्छेलाई चाहिँ उत्तेजित बनाउने, कुन चाहिँ हाम्रो सनातन धर्मले कुन चाहिँ महिलालाई चाहिँ कहाँनिर चाहिँ भेदभाव गरौँ? उहाँ ब्राह्मण कुलमा जन्मिएकी गुरुङसँग बिहे गर्नुभयो, कसैले किन गुरुङसँग बिहे गरे तैँले भनेर त आवाज उठाएन होला नि, किनकि त्यो धर्मको कुरा हो। जो संसदले बोल्नुभयो नि उहाँमा तमोगुण हाबी भएर बोले। यो देशमा जहिले पनि द्वन्द्व मचाउनेहरूको बिगबिगी छ। भगवान् गौतम बुद्धको टाउका लात्ती राखेर फोटो सेसन गरिन्छ, तिनीलाई कारवाही गरिन्छ। एउटाले रिसा चाहिँ पुलिसलाई गाली गर्दा कस्टडीमा बस्नुपर्छ, भगवान्लाई भत्काउने पृथ्वीनारायण शाहलाई थुक्ने जस्तालाई यहाँ कारवाही हुँदैन। सुने,
आदरणीय दर्शकवृन्दहरू, समसामयिक विषयवस्तुहरूमा, विशेष गरी धार्मिक विषयवस्तुहरूमा आफ्नो आवाज दह्रो खरो रूपमा राख्दै आउनुभएका विप्रमणि कोइरालाज्यू आजको भर्खरकै केही सनसनीपूर्ण कुराहरूमा बहस गर्नको लागि मसँग उपस्थित हुनुभएको छ। स्वागत छ विप्रमणि कोइरालाज्यू।
धन्यवाद।
हिजोको न्युज थाहा पाउनुभयो होइन?
थाहा पाएँ।
सत्तारूढ दल नेकपाकै सांसद यशोदा सुवेदी गुरुङले श्री स्वस्थानीको पाना च्यात्नुपर्छ भनेर आफ्नो अभिव्यक्ति दिनुभयो, त्यो पनि संसदमै।
छौ जस्ता परम्परा र संस्कारलाई मजबुत पार्ने स्वस्थानी व्रत कथा र ऋषि पञ्चमी व्रत कथाका पानाहरू च्यात्न सकोस्।
यसलाई कसरी लिनुभएको छ?
यो यस्तो हुन्छ, तपाईँको के हुन्छ भने मर्यादित ठाउँमा पुगेर पनि मर्यादित हुनुपर्छ भन्ने थाहा नभएको केही न केहीको लठेतलाई लडेर राखेपछि त्यस्तै परिणाम हुन्छ भन्ने बुझेँ मैले।
अलिक आशय बुझिएन।
जुन कुरोमा त्यो संसद भवन जो संविधानको कानुन पालनाकर्ता बनाउने व्यक्तित्व एकदम एजुकेटेड पर्सन भनौँ, शिक्षित व्यक्ति जाने, बुझे व्यक्ति जाने, सर्टिफिकेट होइन लेभल बुझाए जाने ठाउँमा चाहिँ गैर जिम्मेवार मान्छे राखेपछि त्यस्तै हुन्छ। किन गैर जिम्मेवार भने संविधानले के भन्छ भने कसैको सनातन धर्मप्रति मानिआएको धर्ममा र व्यक्तित्व कुरालाई कानुनमा गलत व्याख्या गर्न पाइने छैन, त्यहाँ चाहिँ बहस गर्न पाइने छैन, धर्मको नाउँमा चाहिँ मान्छे उचाल्न पाइने छैन भनेर त्यही कानुनको संविधानले चाहिँ तय गरेको छ। जो उहाँको संविधान सभाको सदस्य हुनुहुन्छ उहाँ त्यस्तो ठाउँमा पुग्दा नि के बोल्ने के नबोल्ने भन्ने गैर जिम्मेवार व्यक्ति भन्ने मान्छे बुझेँ मैले उहाँलाई चाहिँ।
फेरि सामाजिक सञ्जालमा बहस अर्को के पनि चलिरहेको छ भन्दाखेरि माननीयज्यूले भनेको कुरा ठिक हो, धर्मले चाहिँ महिलाहरूलाई पिछडिन बाध्य बनाएको छ भन्ने पनि बहस चलिरहेको छ नि त।
यो आइएनजिओ डलरवादीले उहाँलाई बोल्न लाग्यो, उहाँ स्वयं बोल्नु भएको होइन। कसले चाहिँ डलर खुवाएर त्यहाँबाट नेपाली डकार्न पठाउनु भएको छ, उहाँको बुझाइ हो। अनि के हुन्छ भने धार्मिक मान्यता, व्यक्तिको भित्री कुरो, व्यक्तिगत कुरोको बारेमा यथार्थ कुरा पत्ता नभइकन, थाहा नपाइकन बोल्नु त्यो मूर्खता हुन्छ। जो बोलिरहनु भएको छ उहाँ मूर्खता हो। कुन चाहिँ हाम्रो सनातन धर्मले कुन चाहिँ महिलालाई चाहिँ कहाँनिर चाहिँ भेदभाव गरौँ भनेर छुट्याउनु पऱ्यो कि अर्काले विदेशीले आएर चाहिँ तेरो धर्म यो कारणले चाहिँ विभेदकारी भयो महिलालाई तेरो धर्मले गर्दा भनेर भन्दै भरमा हुयाशाली भएर दौडिनु, हावाको भरमा दौडिनु भन्छन् नि, हावाको भरमा दौडिनु त भएन। किन भएन भने धर्मले स्वस्थानीको एक महिना व्रत बसिन्छ, सप्तऋषिको पूजा गर्ने कुरा भन्नुभएको छ उहाँले, पञ्चमीका कुरा गर्नुभएको छ। उहाँ ब्राह्मण कुलमा जन्मिएकी गुरुङसँग बिहे गर्नुभयो, कसैले किन गुरुङसँग बिहे गरे तैँले भनेर त आवाज उठाएन होला नि, किनकि त्यो धर्मको कुरा हो। उहाँले धर्म त एकै कास्टसँग बिहे गर्नुपर्छ, किनकि जात भने के हो भने स्वभाव विशेष हो।
उहाँको जाँड खाने स्वभाव उहाँले जाँड खानुहुन्न होला, उहाँको भाइ भतिजा देवर आउँदा जाँड दिनु पऱ्यो भने के होला, स्वभाव बिग्रिन्छ। मलाई भाउजूले अपमान गरिन् भन्छ, नदिँदाखेरि अपमान गरिन् भन्ने हुन्छ। त्यही भएर स्वभाव जोडाउनु चाहिँ जात भन्ने हो, कामको उसले र तपाईँको गुणको आधारले। उनी त बाहुनको घरमा जन्मिया भएपछि सतोगुणी हुन्थिन्, सतोगुणी सतोगुणसँग मिलाउनु पर्ने, उहाँ तमो गुणसँग गएर बाँसिनुभयो, त्यही भएर उहाँ विवादित हुनुभयो। र उहाँको कुरा के हो भने उहाँले महिला के अरे स्वस्थानीको कुरा निकाल्नुभयो, त्यो हाम्रो एकदम आधार गरिएकी देवी श्री स्वस्थानी देवी। हामी शैव भूमिमा जन्मेका मान्छे, यहाँ शिवजीले प्रथम पाइला टेक्नु भएको भूमि हो, मानव सभ्यताको पहिलो विकास भएको भूमि हो। यो भूमिमा बसेर यही भूमि र हाम्रो स्वस्थानीलाई अपमान गर्नु यो 90% सनातनी बस्नुको जनताको अपमान गर्नुभएको छ। उहाँले स्वस्थानीको मात्र होइन, धर्मको मात्र होइन, समुदायको अपमान गर्नुभएको छ। उहाँलाई समुदायलाई अपमानित गर्ने मान्छेलाई के भन्नु, मूर्ख भन्नु बाहेक के छ र?
अब यसो भनिरहँदाखेरि मैले सामाजिक सञ्जालमा सरसर्ती कस्ता खालका प्रतिक्रियाहरू आए भनेर हेरेको थिएँ। यहाँनिर एउटा स्न्यापसट राखिएको छ स्वस्थानीकै किताबबाट, होइन? स्त्री जाति भएर आफ्नो पतिलाई रिस राग गरे डेरी हुन्छे, पुरुषको वचन नमाने पापिनी हुन्छे, पुरुषसित मुख लागे गाली गरे लाठी हुन्छे, पुरुषसित लुकाई खाए कुकुर्नी हुन्छे, पुरुषसित द्रोह गरे गोही हुन्छे। अब यस्ता शब्दहरू आजको समय आजको समाजमा सान्दर्भिक होला त?
सान्दर्भिक हुन्छ हुँदैन भन्ने कुरो तपाईँहरूले बुझ्नुपर्ने भयो। यसले के भनौँ भने आफ्नै एक पुरुषसँग डिपेन्ड बनाऊ भन्यो होइन। तपाईँले अस्ति समाजमा देख्नुभयो, 3जना एक महिनाको बिचमा 3जनाको भिडियो आइसक्यो, अर्काले लयो 15 लाख सहित लयो, 50 लाख सहित लयो, फलानाको श्रीमती फलाना, धेरैवटा आए। यसले के सन्देश दियो भने सन्देश बुझ्ने हो, त्यसको लेसन बुझ्ने हो, कथा लिने मजाले लिने होइन। यसले के भन्यो भने श्रीमानसँग द्रोह गर्न हुन्न, श्रीमानसँग द्रोह गरेपछि त घरमा हेर कति बेजती रहेछन् त, घरमा झगडा गरे भनेर छिमेकीले बाटो हिँड्नेले थाहा पाउँछ। द्रोह गरेपछि त्यहीँ डेरो भइगयो नि, समाजले डेरो खाँदैन।
अब श्रीमती श्रीमान सधैँभरि सही नै हुन्छ भन्ने त छैन नि त। श्रीमान पनि त गलत हुनसक्छ होइन, सधैँ चाहिँ रक्सी खाएर आएर कुट्ने अथवा अन्त गएर बाहिर गएर चाहिँ व्यभिचार गर्ने होइन, परस्त्रीसँग लाग्ने मान्छेसँग त सधैँभरि साथ रहन नसकेला, कहीँ न कहीँ कतै न कतै विद्रोह त गर्नै पर्ला नि।
त्यही भएर त हामीले कालीको पूजा गरेका छौँ नि। कालीको पूजा भनेर रिसा रूप, महिला रिसाइन् भने कालीको रूप धारणा गर्छिन्, उग्र रौद्र रूप धारणा गर्छिन्, उग्र हुन्छन्, तिनले तिमीलाई सक्छन्। पुरुष पनि सचिनुपर्छ, पुरुषको काम के हो भनेर नि छुट्टा छ नि। पुरुषले लालन पालन गर्दा विदेशमा गएर भारी बोकेर भए नि महिला पाल्नुपर्छ, महिलालाई सुरक्षित राख्नुपर्छ। सानोमा बाउदारा सुरक्षित हुनु पर्यो। सानोमा बाउदारा भने बे नगरुन्जेल बाले शिक्षा कर्म त्यो सनातन रीतिरिवाजका सबै लाउन खानदेखि सबै गर्नु पर्यो। त्यहाँनिर चाहिँ पुरुषको भूमिका देखिएन। यहाँ जाँडानी कुरो, जाँडानी पुरुषलाई चाहिँ हेरो भने भए चाहिँ, गलत पुरुषलाई चाहिँ श्रीमानलाई हेरो भने डेढो हुन्छ भने भए चाहिँ त्यो यो विषयमा यो टपिकमा चाहिँ डिबेट गर्न मिल्थ्यो। यहाँ त पुरुषलाई हेरेछ, पुरुष भनेको भने पुरुषाइ गर्ने, यानि आफ्नो पौरखले परिवार पाल्ने, श्रीमतीलाई सुरक्षा दिने, छोराछोरीलाई सुरक्षा दिने, रीतिरिवाज चलाउने, सम्पूर्ण देउतादेखि लिएर राज्यको सहित भार बोक्ने मान्छेलाई पुरुष भनिन्छ। ती पुरुषलाई हेर्ने भने हो भने त जँड्यालाई हेर्ने भने होइन।
भनेपछि यसलाई अपव्याख्या गरिएको हो अथवा कि त यही आधारमा टेकेर चाहिँ माननीयज्यूले बोल्नु भएको पनि त हुनसक्छ नि त, यी पानाहरू चाहिँ च्यात्नुपर्छ भनेको चाहिँ हुन सक्दैन र?
यस्तो हो, माननीयज्यूले होइन जसले पनि त्यसको मूल मर्म भित्री कुरो भन्छ नि, मूल मर्म फ्याक्ट कुरो थाहा नपाइकन बोल्नु या हावामा गोली चलाउनु भन्ने बराबर हो। कि त या त बुझ्नु पर्यो, त्यसले दिन खोले सन्देश के हो यो कथाले भनेर बुझ्नु पर्यो। नबुझिकन जनरली सरसर्ती पढेर मजाले कथा पढेर बुझाइदिनेले त त्यो ऊ उचित भएन। किनकि मान्यज्यूले पढ्नुभयो पुरुषलाई मात्र सम्मान, पुरुषलाई सम्मान गर भने के हो भने नारी पुरुष बराबर पनि भने होला, अर्धनारीश्वर भनेर भन्छौँ नि हामी, आदि शिवको रूप आदि पार्वतीको रूप। के हो भने हामी दुई रथका एक रथका दुई पाङ्रा सँगै हिँड्नुपर्छ, एउटा तलमाथि भयो भने चल्दैन।
बुझाइ त्यो हुँदा हुँदै पनि लेखाइ त्यो भएन नि त। अब पुरुषलाई चाहिँ नराम्रो नजरले हेऱ्यो भने कुकुर्नी हुन्छ अथवा लुकाई खाए कुकुर्नी हुन्छ भन्ने शब्दहरू त खासमा ठिक होइन होला नि त।
यस्तो हो, समाजमा गलत नारीको पनि उदाहरण होला, यो सही नारीलाई भने होइन। के हो भने समाजमा चाहिँ त्यो समाजलाई चाहिँ एउटा पाटो निम्ताउन के पाटोलाई समाजलाई ठिक व्यवस्था गर्नुपर्ने हुनाले चाहिँ केही तलमाथिका होलान्। जस्तै नारीले पुरुषको सम्मान गर्यो, पुरुषले नारीको सुरक्षा गर्यो भने त्यो समाज विकृत आउँदैन। तपाईँ विदेशमा देख्नुहुन्छ 6 महिना, वर्ष दिन, 3 वर्ष, 5 वर्ष कन्ट्र्याक्ट म्यारेज हुन्छ।
अनि कसको छोरा जो कसकोपट्टिबाट छोरा जन्म्यो भन्दा नि त्यो आमालाई थाहा हुँदैन। तपाईँले भर्खरै सोसियल मिडियामा सुन्नुभयो होला केही महिना अगाडि, आफूले कुन बाउ नाजायज सन्तान जन्माएर त्यो सानो बालगृहमा हालेको फुच्चेसँग चाहिँ लभ परेछ रे, खोज्दै जाँदा आफ्नै छोरो रहेछ। आफ्नै छोरो भएपछि त्यहाँ त समाजमा त द्वन्द्व भयो। हेर्नुहोस् त, आमाले छोरासँग लभ गरिछन् भने कति विकृति होला। हामीले समाज व्यवस्थित गर्नको लागि के पाटो हालेको हुन्छ। कहिले पुरुषले तल पैर दिनुपर्ने हुन्छ, सही दिनुपर्ने हुन्छ, कहिले महिलाले सही दिनुपर्ने। गाह्रो काम त पुरुषलाई लाछौँ नि हामीले, सरल काम महिलालाई गर भनेर लाछ। किनकि समाजलाई त्यो एक प्रकारको लेभलमा राख्ने हो भने या तलमाथि हुनैपर्छ, या कोहीले अलिकति सही दिने, कोहीले गाह्रो काम गरेर सही दिने, कोहीले अलिकति उसलाई सेवा गरेर सही दिने बनाओ। हामीले समाजलाई निरन्तरता र सभ्य र सुसंस्कृत समाज बनाउनलाई त्यसो गरे हो। अब यही विषयलाई ल्याएर चाहिँ च्यात्नुपर्छ। स्वस्थानी त उहाँले त पञ्चमीका कुरा भन्नुभएको छ, यो त ल्याउनु भएको छैन। पञ्चमी सप्तऋषिका पूजा गर्नेका कुरा गर्नुभएको छ। सप्तऋषिको पूजा भने किनभने हामी त्यही ऋषिका वंशज हौँ। पूर्व हाम्रो सनातन धर्मले बालाई आमालाई कसरी पूजा गर्छ भने जिउँदोमा सम्मान गरेर सँगै राखेर पालेर पूजा गर्छ, मरेपछि पितृको रूपमा पूजा गर्छ। हामी कति महान छौँ, हामीले मर्दा पनि त्यो पुर्खालाई बिर्सिँदैनौँ, त्यो बालाई बिर्सिँदैनौँ, हजुरबालाई बिर्सिँदैनौँ। त्यो पूजा गर्नु, ऋषिको पूजा गर्नु भने सम्मान गर्नु।
ठ्याक्क मैले यहाँनिर आएँ, सरले यही कुरा भनिरहँदाखेरि अहिले त हाम्रो समाजमा परिपाटी कस्तो बनेको छ भने नि, बाँचुन्जेल चाहिँ खान नदिने, लाउनु नदिने, अनि मरेपछि चाहिँ पिण्डदान गर्ने। अब यो ठिक कुरा हो त?
यस्तो हो, बाँचुन्जेल खान दिएन भने त त्यो नैतिक पतन, अनैतिक हराम हो। तर पिण्डदानको कुरा छ। अब बाँचुन्जेल चाहिँ खान नदिएर मरेपछि पिण्ड दियो, त्यो चाहिँ
त्यो चाहिँ फेरि बाध्यताले पनि गर्ने गर्छ कि बाँचुन्जेल चाहिँ तपाईँको होइन लगेर वृद्धाश्रममा राखिदिने तपाईँको, अथवा हेर्दै नहेर्ने, सडकमा बेवारिसे जस्तो बेवारिसे सडकमा हामी हेर्छौँ कति आमा बुवाहरू चाहिँ चिसोमा कठाङ दिएर बस्नु भएको छ होइन, कति खान नपाएर रुनु भएको छ। अब बाँचुन्जेल नहेर्ने छोराछोरीले मरेपछि दिएको पिण्डदानको के काम?
त्यस्तो होइन। हामीले अतिथि देवो भव, पितृदेवो भव, मातृदेवो भव, गुरुदेवो भव, हामी सबैलाई देवता मान्यौँ। अब कोही नाजायजले गैर जिम्मेवारले आमा बालाई त्यसो गरे भनेर सम्पूर्ण यहाँ बा आमाकै सेवा गर्नेलाई चाहिँ त्यो आक्षेप लाउन मिल्दैन। अनि बाँचुन्जेल नै राम्रोसँग पाल्नुपर्छ। हाम्रो सनातन धर्मले के भन्छ भने मरेसिन पनि अस्तित्व छ। जब हाम्रो यो स्थूल शरीर झल्छ, सूक्ष्म शरीर चाहिँ हावामा जकडिन्छ। हामीलाई त केले उभा छ, भित्री तत्त्व त प्राण नभइकन हाम्रो शरीर चलेको छैन। त्यही प्राणले छोडेर गएपछि शरीर लास भइदिन्छ। छोड्दाखेरि चाहिँ त्यो कहाँ जान्छ, त्यसले भोग्नुपर्ने यातना के होला? त्यही भएर 12 दिनसम्म चाहिँ राखेर पिण्ड बनाऊ। अनि वैदिक मन्त्रले चाहिँ त्यो सूक्ष्म शरीरलाई ल्याएर त्यो पिण्डभित्र घुसाऊ, उसलाई हलचल गर्न नदेऊ, भड्किन नदेऊ भनेर चाहिँ त्यो पिण्डमा लर घुसाइदियो। त्यो यो स्थूल शरीरका कुरा होइन, सूक्ष्म शरीर। त्यहाँ हामीमा दुईवटा शरीर हुन्छ, एउटा आत्मा परमात्मा भन्ने सुन्नुभयो होला। आत्मा भने हामी हाम्रो भित्रको हामीलाई अडाउने चिज, परमात्मा भने भगवान्, अदृश्य शक्ति। हामीलाई केले उभ्याएको त त्यो कुराको बुझ्नुपर्ने हुन्छ। त्यही अदृश्य शक्ति हुँदा चाहिँ, अदृश्य शक्ति मृत हुँदा त्यसलाई चाहिँ सूक्ष्म शरीर होइन, स्थूल शरीर होइन, सूक्ष्म शरीरलाई चाहिँ पिण्डमा त्यहाँ लगेर मन्त्रद्वारा आह्वान गरेर पिण्डमा हालिन्छ। पिण्डमा हालेर पिण्डदान गर्ने हो, त्यसलाई अन्यथा होइन। बाँचुन्जेलले बेसरी माया गरेर सेवा गरेर मिठो उहाँले चाहेको खान पाउनुहुन्छ। चाह्यो भने नचाहिए कसरी बाले रौसी माग्यो भने रौसी दिने होइन, बुढेसकालमा होइन, खाना दिएर ससम्मान राख्नुपर्छ। मरेसिन पनि सनातन हुनेले पिण्डदान गर्नुपर्छ।
ओके, म फेरि श्री स्वस्थानीकै व्रतकथामा आएँ होइन। अब 7 वर्षीय बालिकाको 70 वर्षीय वृद्धसँग बिहा हुन्छ होइन, त्यो कथामा त्यहाँ कतै मैले पनि धेरैचोटि पढेको छु त्यो कथा। अब यस्ता अमेल विवाह साथसाथै बाल विवाहका कुराहरू छन् होइन। अब यी आजको हाम्रो समाजमा यी कुराहरूलाई च्यातेर फाल्नु पर्दैन त?
यस्तो हो, यो 7 वर्षको बालिकासँग 70 वर्षको बुढाको विवाहको प्रसङ्ग छ, गोमा र शिव भट्ट शर्मा होइन, ब्राह्मणको कुरा। अब यो भगवानका पालामा भगवान उत्तिनखेर बुढो भइदिनुहुन्थ्यो, उत्तिनखेर बालकको रूप धारणा गरिदिनुहुन्थ्यो। त्यो 7 वर्षको बिहे गर्दाखेरि उहाँको स्वरूप बुढो देखाए पनि उहाँको स्वभाव 7 वर्षको थियो। उहाँले त्यो बेलासम्म उहाँलाई सहवास गरेको छैन। 17-18 वर्षपछि नवराज जन्मे भन्ने कथा छ। अब त्यो भएर चाहिँ के हुन्छ भने भगवान्काले हामी चाहिँ मनुष्य हौँ, हामी जे छौँ यथावत गर्न सक्छौँ, तर भगवान्ले शिवजीले 3 जना बन्नुभयो, एउटा जालन्धर बन्नुभयो, एउटा शिवभट्ट ब्राह्मण बन्नुभयो, एउटा शिवजी नै रहनुभयो। के हामी सक्छौँ त त्यो कुरा गर्न? सक्दैनौँ नि। यसै कुराले भगवान्ले 7 वर्ष कुरो, 7 वर्ष चाहिँ गोमालाई चाहिँ 72 वर्ष शिवभट्ट बनेर शर्मा ब्राह्मण बनेर बिहे गर्नुभयो भनेर हामीले बिहे गर्नु भने होइन। अब मैले भने
यस्तो जस्तो अब म ठ्याक्कै यहाँनिर आएँ कसरी भने, तपाईँले जुन बुझाइ बुझ्नुभयो, तपाईँ आफू एउटा ब्राह्मण कुलमा जन्मेको हुनाले अथवा आफू अलिकति संस्कृतको विज्ञ पनि भएको हुनाले तपाईँले यसलाई यसरी वर्णन गर्नुभयो होइन। अब आम नागरिक, आम जनताले त यसलाई त्यसरी नबुझ्ला नि त। यसलाई त बाल विवाहकै चाहिँ निरन्तरता होइन, अथवा तपाईँको अमेल विवाहकै निरन्तरतालाई पनि कन्टिन्यू गर्न सक्छ नि त।
यस्तो हो, यसले दिन खोजे मेसेज बुझ्नुपर्छ, सन्देश। यसको सन्देश होइन, त्यही नबुझेर त यहाँ द्वन्द्व भयो त।
सबैले बुझ्छन् भन्ने छ।
तपाईँको यो सबै यसले दिन खोजे मेसेज के भने भगवान्लाई चाहिँ बुढो हुन भुरो हुन त्यो एलाउड छ, उहाँसँग शक्ति छ, तपाईँसँग चाहिँ शक्ति छैन। तपाईँले चाहिँ 70 वर्ष बुढाले 7 वर्षको सानै बच्ची बिहे गरेर भने होइन। यसले भन्न खोज्दैन, किनकि भगवान्लाई मात्र सबैले समाजले बिहे गर्नुपर्छ भनेर त्यसले सन्देश दिए होइन। त्यस कारण मूल कुरा छन्, जो भित्री कुरो हुन्छ, तपाईँको प्रारब्ध भन्ने हुन्छ। यसलाई जान्नलाई अहिले मैले ट्याक्कै भनिदिएँ भने डिग्रीको कोर्स चाहिँ 3 कक्षा विद्यार्थीलाई पढाए जस्तो हुन्छ, समाजले पनि नबुझ्न सक्छौँ अनि हामी पनि के बोल्यौँ के बोल्यौँ अपभ्रंशमा परिन्छ। तपाईँको के हो भने प्रारब्ध के हो भन्ने कुरो त्यसको लेसन म हजुरले भनिहाल्नुभयो, यही स्वस्थानीमै रहेर संवाद गरौँ। स्वस्थानीको प्रारब्ध कहाँबाट आयो भने जब सती चाहिँ आगोमा हाम फालिन् त्योभन्दा अगाडिको प्रारब्धको कुरो, जब एक दिन चाहिँ भगवान् राम त्रेतायुगमा चाहिँ वनमा रुँदै हिँड्नु भएको थियो, वनमा रुँदै हिँड्दा चाहिँ शिवजी र पार्वती सतीदेवी चाहिँ पृथ्वी लोकमा आउनु भएको थियो। ए हजुर, यो रुँदै हिँड्ने केटो को यति राम्रो भने नारायण भने। ए जोक नगर्नुहोस् न, मजा नगर्नुहोस्, नारायण नै रुँदै हिँड्छन् भने किन रुनु भयो भनेपछि सीता चाहिँ रावणले हरेर लैदियो, त्यही भएर रुनु भयो भनिदिनु भयो। अनि स्वयं नारायण राम यसरी रुँदै हिँड्छ, एउटा श्रीमती ल भनेर मन्त्रद्वारा ल्याउन सक्नु भइहाल्थ्यो नि भने तिमी जिद्दी नगर, यथार्थ कुरो त्यही हो। सीतालाई रावणले हराएर लग्यो, त्यो पत्नी वियोगमा रामजी रुनुभयो। हेर्नुहोस् हाम्रो काव्यहरू कति महान छ। पत्नी एउटा पत्नी अर्काले लाँदा त्यो शोकमा डुब्या राम, हामीले त्यसलाई गलत भन्ने। अनि भनेपछि सतीदेवीलाई त्यसो भनेपछि आइमाईको बुद्धि अलिक जिद्दी हुन्छ, हामीले पनि समाजमा भोगेका छौँ। झुटो बोल्यो भने नि, नभएको कुरा बोल्यो भने नि कि जित्न पर्ने नजिते रोइदिनु पर्ने, आइमाई स्वभाव हो कि, किन कोमल स्वभाव थियो, आइमाईलाई घृणा गरे होइन। अनि त्यसो भएपछि उहाँले के भन्यो, म जाँचौँ त भने, ए यस्ता कुरा जाँच्नुहुन्न भनेपछि जाँच्छु भनेर जिद्दी गरेर हस् जाऊ भनिदिनु, जाऊ भनेपछि उनी चाहिँ सीताको रूप धारेर सतीदेवी गइन्। सतीदेवी गएपछि सतीदेवीले चाहिँ प्रभु नमस्कार, म सीता आइहालेँ नि भने। भगवान् राम त्रिकालदर्शी हुनुहुन्थ्यो, उहाँले भन्नुभयो गुरुआमा नमस्कार। आमाले छोरालाई ढाँट्ने के भनेर आउनु भयो भनेपछि लाल लायो, ओहो यिनी त बडो जान्दार रहेछन्, मैले गलत गरेँ। अब यहाँ हेर्नुहोस्, अब समाजलाई चाहिँ व्यवस्थित हुनुपर्छ भन्ने यसको एउटा सन्देश हो, यसको लेसन त्यो। अब रामको श्रीमती नमस्कार भनेर सीता बन्दै जाँदा रामको श्रीमती हो कि त्यहाँ त देखाइयो, अब त उनी त छल गर्दा नि रामकै श्रीमती भएर गइन्। शिवजीले उताबाट हेर्दै रहनु भएको थियो, ए त त खराब चरित्रको पो रहेछस्, रामलाई चाहिँ अहिले सीताजी बनाएर थाहा नपाए चाहिँ हो भनेर घरमा लैदिए भए त त रामैसँग जाने रहेछ, म तँलाई स्वीकार्दिनँ भन्नुभयो। उहाँले स्वीकार्दिनँ भनेपछि भावविह्वल हुँदै हुनुहुन्थ्यो। त्यसको केही पछि सतीदेवीको बाबाले यज्ञ गर्नुभयो, शिवजीलाई बोलाउनु भएन। भगवान् शिवजी उसको दक्षको मनमा पस्दिएर चाहिँ उहाँलाई बोलाउन लाउनु भएन। किन बोलाउन लाउनु भएन भने हामीसँग 3 गुण हुन्छ, सत्य रजो तमो गुण।
यो कथा स्वस्थानीमा छ त, जुन अहिले भर्खर भन्नुभयो रामसँगको यो साक्षात्कारको बारेमा।
हो, यस हो, त्यही भएर भित्रै ज्ञानी भनेको हो भने, ब्राह्मण भनेको हो भने भित्री भेद जान्ने मान्छे ब्राह्मण। यो कथा नभएपछि यसको प्रारब्ध जान्नुपर्छ भन्ने हो यो कथाले। यो कथामा स्वस्थानीमा सिधै नल्याए पनि यसको भाव भागवतमा छ। त्यसो भनिसकेपछि ज्वाइँलाई नबोलाए, सतीदेवीले सतोगुणको हुनुहुन्थ्यो सतीदेवी, त्यसपछि उहाँमा रजोगुण पनि भयो, अर्कालाई चाहिँ छल गर्न जानुभयो। रजोगुणले छल गराउँछ, ठाँट पार्ने के, स्त्री अर्को पुरुषलाई चाहिँ झुकाउने काम गर्नुभयो, उहाँमा रजोगुण थियो। अनि बालाई चाहिँ तथा नाम गर्दै यज्ञमा हाम फालेर मर्नुभयो, तमोगुण। अर्कालाई गाली कसले गराउँछ, निन्दा कसले गराउँछ? तमोगुणले। शरीरमा तीन किसिमको, प्रकृतिमा तीन गुण छन्, सत्वगुणले सत्यता बोलाउँछ, रजोगुणले राजसी ठाँट ल्याउँछ, तमोगुणले रिस राग हुन्छ।
सतोगुणीहरूले सत्यको पूजा गर्छन्, रजोगुणले देवताको पूजा गर्छन्, तमोगुणले राक्षसका पूजा गर्छन्। यो गुणको कुरो हुन्छ। जो संसदले बोल्नुभयो नि उहाँमा तमोगुण हाबी भएर बोले हो। सतोगुण भयो भने उहाँले चुरो भित्री कुरो पत्ता लगाउनुहुन्थ्यो, बोल्नु हुँदैन थियो। त्यसो भएपछि के भयो भने त्यहाँ प्रारब्धले यो ब्रह्माण्डमा चाहिँ पीठ उत्पादन गर्नुहुन्थ्यो, शिव पीठ उत्पादन गर्ने हो उहाँको प्रारब्ध कुरो। त्यसो भए उहाँ हाम्फल्नु भएपछि भगवान्ले बोकेर हिँड्नुभयो। त्यहाँ हेर्नुहोस् श्रीमतीप्रति कति उत्तरदायित्व छ, कति माया मोह रहेछ, भगवान् शिव लास बोकेर हिँड्नुभयो भन्ने कथा यही श्री स्वस्थानीमा छ। त्यसपछि उहाँ सत्य गुणको हुँदा पार्वती भएर जन्मिनुभयो, मरेपछि अर्को शरीरको कुरा गर्छौँ हामीले। रजोगुणकोले उहाँ के अरे तपाईँको वृन्दा भएर जन्मिनुभयो। तमोगुणकोले बालाई गाली गरे गुणले गरेर उहाँ गएर चाहिँ गोमा जन्मिनुभयो। अब यहाँ हेर्नुहोस्, आदरणीय बालाई व्यक्तित्वलाई गाली गर्न हुने रहेछ भन्ने कुरा त तमोगुणले उहाँ गोमा बनेर पछि दुःख पाउनुभयो। 7 वर्षमा चाहिँ 70 वर्ष बिहे गरेर छोडेर गए, कहाँ गए, अलप गए भन्ने त दुःख भोग्नु पऱ्यो नि। हाम्रो साहित्यले, धार्मिक साहित्यले, धार्मिक कृतिले के सन्देश दिन्छ भने तिमी काहीँ पनि खराब हुनुहुन्न। तिमीले खराब हुन्छौ गर्छौ भने एक दिन न 5 दिन यो जन्ममा नभए अर्को जन्ममा जन्मेर पनि भुक्त गर्नुपर्छ। त्यसैको स्टोरी हो यो। तपाईँको रजोगुणको वृन्दा भएर जन्मिँदा नि जालन्धर शिवजीकै अंश थिए। सतीदेवीको रजोगुणको वृन्दा जालन्धरको श्रीमती थिइन्। जालन्धर शिवजीकै अर्को रूप छ। अनि शिव भट्ट ब्रह्माण्ड पनि शिवजीकै रूप हो।
म ठ्याक्कै यहीँ आउन खोजिरहेको थिएँ होइन। अब अहिलेको हाम्रो समाजलाई हेर्दाखेरि ठ्याक्कै अर्काको बुढी होइन आफूले उडाउने होइन। अब यो कुरा त्यही स्वस्थानीमा पनि लेखिएको छ भनौँ न, जालन्धरलाई चाहिँ तपाईँको छल कपट गरेर जालन्धरको श्रीमतीलाई चाहिँ आफ्नो बनाइएको कथा त्यहाँ लेखिएको छ।
हो यो होइन, यो कथा चाहिँ अब जान्नुहोस्, सतीदेवीले हेर्नुहोस् है, हामीले दुईटा जन्मका पूर्व जन्म र अहिले जन्मका कुरा गऱ्यौँ।
यो कुरा तपाईँले ल्याएर जोड्नु भयो होइन त?
सतीदेवीले रामलाई एक दिन छल गर्नाले त्यसको भाग पाप कहाँ आएर भयो भने एक दिन वृन्दासँग सहवास गरेर भयो। किनकि हिजो त उनी सीता बन्दै झुकाउँदै गएको थिइन् नि, पहिलो जुनीको कर्म पछिल्लो जुनीमा भोग्नु पर्यो। त्यही भएर यही जुनीमा राम्रो गर, सत्कर्म गर भनेर सिकायो हाम्रो उसले शास्त्रले त कहाँ विकृति ल्याऊ भनेको छ, अर्का बुढा हेर भनेको छ र छैन। त्यसले के लेसन बुझ्नु पर्यो? मैले भने लेसन चाहिँ के हो, यसको पाठ के हो, यसले दिन खोजेको सन्देश के हो बुझ्नु पर्यो भने तिमीले सतीदेवीले जस्तोले त पूर्वजन्ममा रामलाई झुकाएर सीता बन्दै जाँदा एक दिन जाँदा एक दिन श्रीमती हुनु पर्यो अर्को जुनीमा भने तिमी यो व्यभिचार नगर है, यो सम्पूर्ण पुरुषमा चाहिँ व्यभिचारी महिला या पुरुषमा व्यभिचारी बनेर नहिँड भनेको सन्देश हो।
अब मेरो कन्सर्न कहाँ हो भने स्वस्थानीको कथामा यो कुरा यसरी खुलाएर लेखिएको छ त?
छैन। त्यही भएर त ब्राह्मणले जान्ने जान्नेसँग सुन्नु भने नि त, त्यहाँ जान्नेले वाचन गर्नु
कुन चाहिँ नि ब्राह्मणले सुनाएको छ नि त यो कुरा समाजमा?
समाज। त्यही त नि, स्वस्थानी कथा भन्दा नि पहिला अग्रजहरूले भन्ने गर्थे, अग्रजहरूले बिचबिचमा यसको चाहिँ यो है भन्दै उल्टा गर्दै भित्री कुरो चाहिँ यो छ भन्दै भन्ने हुन्थ्यो। अब कालान्तरमा के हुन्छ भने मान्छे चाहिँ अब समाजमा बा एकातिर, छोरा एकातिर, नाति एकातिर हुँदा जसले भ्याए उनले पढे, भित्री कुरो बुझ्न नजाने। अनि हाम्रो ब्राह्मण समाजले पनि बुझाउन नसकेका हो, बुझाउन नसकेको कुरो त स्वीकार्नुपर्छ। जस्तो चल्या छ चल्या छ भनेर छोडिदिनु नि, यो लाचारीपनले नै यस्तो भयो। तर खास श्री स्वस्थानीको च्यात्नै पर्ने विकारण र समाजलाई अव्यवस्थित बनाउने त्यस्ता सन्देश केही पनि भेटिएको छैन।
ओके, ठिक छ। अब माननीयज्यूले त बोलिसक्नुभयो स्वस्थानीको पाना च्यातेर फाल्नुपर्छ भनेर, सर्वत्र निन्दा भइएको छ, सर्वत्र आलोचना भइरहेको छ होइन। अब उहाँमाथि कारबाही हुनुपर्छ कि पर्दैन? हुन्छ, कारबाही हुनुपर्छ भने कसरी कारबाही गर्नुहुन्छ तपाईँहरू?
तपाईँको यो देशमा जहिले पनि द्वन्द्व मचाउनेहरूको बिगबिगी छ। भगवान् गौतम बुद्धको टाउका लात्ती राखेर फोटो सेसन गरिन्छ, तिनलाई कारवाही गरिन्छ। एउटाले रिसा चाहिँ पुलिसलाई गाली गर्दा कस्टडीमा बस्नुपर्छ, भगवान्लाई भत्काउने पृथ्वीनारायण शाहलाई थुक्ने जस्तालाई यहाँ कारवाही हुँदैन, सुनै हुँदैन। किनकि हाम्रो यो सनातनी धर्म मास्ने चलखेल भित्रबाट या बाहिरबाट कसैले प्रपञ्च रच्दैछ, त्यही रच्दैमा चाहिँ उहाँहरू हुनुहुन्छ। अब म के भन्न चाहन्छु भने गल्ती गर्ने
अर्को अघि अर्को एउटा कुरा पनि भन्नुभयो कि यशोदा सुवेदी गुरुङलाई यो बोल्न लगाइएको हो, उहाँले बोलेको होइन पनि भन्नुभयो नि, किन त्यसो भन्नुभयो?
यस्तो हो, यदि उहाँले नै बोल्नुभयो भए उहाँलाई के को लागि पठाए हामीले? जनताको आधारभूत आवश्यकता के हो, जनताको असन्तुष्टि के छ, एमसिसीको बारेमा बोल्नु नि, जनताले त चाहिँदैन भनेको छ त, जनताले चाहिँदैनन् भनेको छ नै भनेर त्यहाँ सुशिक्षित गराउनु पर्यो। अनि एउटा महिला चाहिँ मारिएकी छिन्, एसिड खनाइएको छ, त्यो कुरालाई चाहिँ बोल्नु पर्यो। समाजमा अहिले कुखुराको मासु 400 रुपियाँ किलो पुगेको छ, त्यो जनता चाहिँ उसा कालोबजारीले जनतालाई पेरिएका छन् है, जनता चाहिँ मारमा परेका छन् भन्ने कुरो त्यहाँ गएर बोल्ने हो। स्वस्थानी च्यात्ने, समाज खलबलाउने। कानुनले के भन्छ भने कुनै पनि मानिआएको मूल धर्म सनातन धर्मलाई आक्षेप लाउन पाइँदैन, त्यसको विषयमा डिबेट गर्नु पाइँदैन, अर्काको व्यक्तिगत जीवनमा ल्याएर सार्वजनिक स्थानमा चाहिँ प्रचार गर्न पाइँदैन। अहिले के भएको छ, व्यक्तिगत जीवनमा चाहिँ प्रचार गर्ने एउटा ट्रेन्ड चलेको छ, यो खराब हो। उहाँले गलत गर्नुभएको छ यशोदा सुवेदी गुरुङजीले। उहाँ माननीय, यो अर्थमा माननीय होला, त्यहाँ पैसा तलब खाने अर्थमा र टिएडिए खाने अर्थमा चाहिँ माननीय हुनुभयो, तर सही अर्थमा उहाँलाई दिएको जिम्मेवारीमा चाहिँ उहाँ अमाननीय हुनुभयो। किनकि अहिले फेसबुकमा देख्नुभयो, कसैले तपाईँको मुख च्यात्न पर्ने, तपाईँको शारीरिक च्यातेर हिँड्नु मन लाग्छ भने किन उ गर्नुभयो भने अमानवीय बनाउनु भयो, बनायो, यही सामाजिक सञ्जाल बनायो। जनताको कुरो बोल्दिन जाने हो, जनतालाई उचाल्न र द्वन्द्व फैलाउन जाने होइन नि त।
माननीयज्यूले माफी माग्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
माफी पनि माग्नुपर्छ, उहाँको पद तत्कालै खारेज हुनुपर्छ। किनकि एउटा ट्याक्सी चालकलाई प्लेन दियो भने के हुन्छ, क्र्यास हुन्छ। उहाँले संविधानको मूल मर्म नै बुझ्नु भएन त, संविधानले नबोल भनेको कुरो उहाँले बुझ्नुभयो। अनि संविधानकै कुरो नजान्नेलाई संविधान सभामा त्यहाँ सभामा राखेर हुन्छ त, उहाँको पद खारेज गर्नुपर्छ। मेरो मान्यता त्यो खारेज गर्नुपर्छ, किनकि नजान्नेलाई चलाउनु दियो भने त एक्सिडेन्ट हुन्छ त, देश दुर्घटना पार्ने, सामाजिक द्वन्द्व भड्काउने, स्वस्थानीमा आधार गर्ने मान्छेलाई चाहिँ उत्तेजित बनाउने। भोलि हामी महाकाली र तपाईँको वीरभद्र प्रकट भा शिवजीबाट भन्ने यही स्वस्थानीमा पढिया छ। हाम्रो चेलीहरूले त्यो महाकालीको रूप धारणा गरेर उहाँलाई बजाएर नकुच चिथरुन्। सामाजिक सञ्जालमा वीरभद्र भनेर सबैले तपाईँको यो च्यात्ने ऊ च्यात्ने भनेर गाली नगरून्, किनकि उहाँलाई त्यो सम्मान दिने ठाउँमा पुग्दा पनि सम्मानित हुनुपर्छ भन्ने चेतना रहेछ। जे कुरो जो अनुभवी छैन, त्यो अनुभवी नभए मान्छेलाई, स्किल नभए मान्छेलाई त्यो कुरा दिँदा दुर्घटना हुन्छ। उहाँलाई त्यहाँ राख्नु भने चाहिँ यो संविधान सभामा दुर्घटना निम्ताउनु, द्वन्द्व, सामाजिक द्वन्द्व निम्ताउनु कुरो हो।
जस्तो हामी सबैजना सनातन धर्मावलम्बीहरू आफ्नो धर्मको प्रचार कहिले पनि गर्दैनौँ। धर्मको प्रति जब हमला हुन्छ त्यस पछाडि पुरै रक्षात्मक अवस्थामा उत्रिन्छौँ। जब कसैले धर्मको बारेमा केही बोल्थ्यो त्यस पछाडि मात्रै हामी विद्रोह गर्छौँ। यो चाहिँ किन? मतलब पहिला चाहिँ आफ्नो धर्ममाथि कोही पनि तपाईँको आस्था नराख्ने, विश्वास नराख्ने भए पनि तपाईँको त्यो आस्था बाहिर देखाइँदैन, होइन? तपाईँको जति मैले सन्दर्भ कहाँ जोड्न चाहेँ भने जति इन्डियाका तपाईँको साउथ इन्डियनहरू जति रूपले चाहिँ हिन्दू धर्ममाथि आस्था राख्छन्, हाम्रो अहिले बिस्तारै बिस्तारै धेरै कम हुन थालिसकेको छ कि अलिकति।
यस्तो भयो, हामी सबै कुरा अर्कालाई आँखा लाउनु रे। बुढी पनि अर्का राम्रो देखिहाल्नु भयो होला, गइहाल्ने भयो। धर्म अर्का राम्रो, खानेकुरा अर्का राम्रो, परिवेश अर्काको राम्रो, विकास अर्का राम्रो, आफ्नो चाहिँ केही पनि धारणा नगर्नाले के भयो भने बलात्कार जो बढ्यो देख्नुहुन्छ। तपाईँ पश्चिमी लुगा लाएर हिँड्दिने, अनि पश्चिमीको जस्तै समाज यहाँ निर्माण भइसकेको छ त। पश्चिममा जस्तै समाज निर्माण हुन, त्यहाँको जस्तै दिमाग हुनलाई हाम्रो दिमाग कति वर्ष लाग्ला, त्यो ख्याल नगर्ने। अनि पश्चिमीले ल्याइदिए पश्चिमतिर लालुवा यहाँ लाउने, पश्चिमीले खाएको कुरा यहाँ खाने, यहाँ बर्गर पच्छ त? पच्दैन। तपाईँको हावापानी हेर्ने, हाम्रो कल्चर नहेर्ने, अर्काको मात्र मन पराउने। अनि पछि भएपछि चाहिँ दुई खाले छन्, एउटा देखावटी रूपमा प्रतिकारमा आउने, त्यसको प्रतिकार गर्न आउने, एउटा चाहिँ चित्त दुखेर आउने। यो अहिले सामाजिक सञ्जालमा आउने चाहिँ के हो भने चित्त दुखेर होइन, भाइरल हुन आउने। किनकि आफ्नो धर्म त पालना गर्नु पऱ्यो नि। तपाईँको यशोदा सुवेदी गुरुङले सिन्दुर लाउनुहुन्न, कोही महिलाले सोधे किन सिन्दुर नला तिम्रो बुढा हुँदा हुँदै भने त होइनौ। हाम्रो धर्म के हो भने हाम्रो धर्म सनातन, सनातन भने के हो भने युनिभर्सल के, सदाबहार सत्य, सधैँ सत्य, सत्य कुराको प्रचार गर्नु पर्दैन। सूर्यले तातो घाम र उज्यालो दिन्छ भन्ने कुराको प्रचार गर्नु परेन। तर सूर्यमा बादल लाग्यो भने चाहिँ बादल लागेछ है आज सूर्यलाई, तर सूर्यको किरण त माथि छ, त्यो त युनिभर्सल कुरो हो नि, बादलले पो छेक्या हो त। हो अहिले नै यही बादल लगाइरहेको छ, यो कुचिष्टका बादलहरू हुन्। हेर्दै जानु होला तपाईँको समाज कसरी विखण्डन भएको छ, समाजमा विकृति आएको छ। विकृतिका कुरामा चाहिँ बहस गऱ्यौँ भने कसैले सुन्दैन। नराम्रो कुरो चाहिँ उठायो भने अघोरी बाबाको हेर्नुहोस्, तत्कालै भाइरल भयो। त्यहाँ अघोरी भनेको के हो भने तपाईँको कुकुर र ब्राह्मण गाईलाई पनि समान देख्ने मान्छे हो अघोर, शिवजीको अंश, शिवजीसँग चाहिँ संवाद गर्न सक्ने। तर उनी अघोरी भन्दैन भने मिडियामा बोल्दैन भन्ने कुरा बोल्छन्, अनि उनी भाइरल भइदिए। अनि उनी भाइरल भएपछि के भयो भने तत्कालै उनी बदनाम भए। मैले भन्न खोजेँ अघोरी बदनामी भन्न खोजेँ होइन, उनको व्यक्तिगत जीवन मलाई थाहा छैन, तर उनको बोलाइले त भाइरल भए। पछि गएर फेरि पुलिस कस्टडीमा के केमा पर्नु पर्यो देखियो नि त। सत्य नभएको कुराले अघोरी भन्ने। अनि हामी मिडियाकर्मी के गरिदिन्छौँ भने सबै समाज अहिले के छ भने देखिँदा साथ बोलिदिने हो कि होइन भन्ने पर्छ, त्यसको सही पहिचान नगर्ने। अघोरी भन्दा साथ अघोरी रे, अघोर हुनलाई कति वर्ष साधना गर्नुपर्छ, के को साधना गर्नुपर्छ, कहाँ बस्नुपर्छ, अनि कति साधना गरे हो, उसले बोलेको कुरो भोलि कति बेला पुग्छ भन्ने कुरो चाहिँ त्यो नराख्ने। कपाल जटा पाल्दैमा अघोरी बाबा भन्दा चाहिँ
कालो कालो वस्त्र लाउने बित्तिकै अघोरी जस्तो देखिएपछि सबैलाई अघोरी भन्ने नै प्रथा चल्यो होइन। ओके, कसैको पनि धर्ममाथि आक्षेप नलगाउँ, कसैको पनि आस्थामाथि हामी आघात नपुर्याउँ होइन, यही नै हो हाम्रो मर्म। ओके, अन्तिममा यो बहसलाई यहीँ टुङ्ग्याउँदै दर्शकहरूलाई केही स्पेसल सन्देश दिन चाहनुहुन्छ सर?
म दर्शक अनि हाम्रो यशोदा गुरुङ सुवेदीजीलाई के भन्न चाहन्छु भने, त हामीले कुकुरले खुट्टा टोकौँ भनेर कुकुरकै खुट्टा खानु बुद्धिमानी चाहिँ होइन, होइन। दर्शकलाई के भन्न चाहन्छु भने कुकुरले खुट्टा खाइदियो भने हामी पनि कुकुरको खुट्टा खाने बुद्धिमानी एक त्यो अबुझ होइनौँ। कुकुरलाई ल्याएर पाल्नुपर्छ, तर कुकुरलाई भाटो हान्ने भने फेरि सुवेदीलाई चाहिँ भाटो हान्नु भन्नु होइन। हामीले गालीका भाटा त हानेका छौँ नि सामाजिक सञ्जालमा, त्यो नि त एउटा भाटो हो नि, बोलीको भाटो होइन। त्यही भएर कायन वाचा मनसेन्द्रिय भन्छौँ नि हामी। कायले भने शरीरले, बाचा बोलीले, मनले, इन्द्रियले सबैले गर्नुपर्छ। उहाँलाई भाटो केले हान्यो भने बोलीले हान्यो। सामाजिक सञ्जालको भित्ताभरि अहिले बोलीको भाटाले हानेको छ नि। कुकुरलाई भाटो हान्ने हो, कुकुरकै खुट्टो टोक्ने बुद्धिमानी नगरौँ र उहाँलाई अमानवीय तरिकाले उहाँले बोले जसरी अमानवीय नबोलौँ, तर सचेत चाहिँ गरौँ। तपाईँले यस्तो बोल्न पाउनुहुन्न, तपाईँले त्यो पद छोड्नुपर्छ भनेर सचेत चाहिँ गरौँ। तर जथाभावी तेरो के च्यात्ने को च्यात्ने त्यस्तो नभन्नु। मुख च्यात्नुपर्छ भन्ने कुरो त मुखले बोले भएर सामान्य होला, सामान्य रूपमा ल्याउँ। तर के अरू नै च्यात्नुपर्छ भन्ने कुरा चाहिँ त्यो समाजमा अपच्य कुरो गरेर समाजलाई द्वन्द्वतिर भड्काउने काम नगरौँ। हाम्रो सनातन धर्म तपाईँ जानेर गर्दा पनि त्यसले राख्दै नम्सहरू जानेर गर्दा नि वैज्ञानिक छन्, समाज सापेक्षिक छन्, नजानेर गर्दा पनि सापेक्षिक छन्। सक्नुहुन्छ तपाईँ हाम्रो सनातन उसले चाहिँ वेदले भागवतले दिया सन्देशलाई चाहिँ प्रचार गर्नुहोस्, त्यही भागवतको उसमा मर्म बुझेर चाहिँ चल्नुहोस्, अगाडि बढ्नुहोस्। हाम्रो मर्म के हो भने झुटो नबोल, अर्का स्त्री अर्कालाई मर्कामा नपार र सबैलाई मानव जातिमा उच्च भएर बस भन्ने हो। त्यही भएर बसौँ। सकिँदैन अरूको विरोध पनि नगरौँ। आफ्नो विरोध गर्दा धर्म रक्षति रक्षत, पहिला धर्मलाई कसैले आक्रमण गर्छ भने त्यसको विरुद्ध बोल्नुपर्छ, आवाजले भने नि बोल्नुपर्छ। हात चलाउने शारीरिक क्षति पार्ने त कुरो त कहीँ पनि गर्नुहुन्न, द्वन्द्व भड्काउने कुरो नै हुन्न। आवाजले चाहिँ सचेतना गराउनुपर्छ। सबै जनतालाई यो कार्यक्रम जसले तपाईँको हेर्नुहुन्छ, हेरेर अरूलाई नै हेर्न सुझाव दिनुहोस्, किनभने आफ्नो धर्म आफ्नै हुन्छ। आफ्नो बा नराम्रो भनेर अर्का बालाई राम्रो भनेर बा भन्न थाल्यौँ भने उसले एक दिन आफ्नो छोरालाई च्याप्छ, तपाईँहरूलाई च्याप्दैन। र विदेशीले खेले चलखेलमा नलाग्नुहोस्। तपाईँहरू धर्मको नाममा चाहिँ व्यापार गर्न आउँदैछन्, त्यो व्यापारलाई व्यापारीलाई सहयोग नगर्नुहोस्, आफ्नो यथार्थता गर्नुहोस्। सनातन धर्मलाई अलि राम्रोसँग बुझ्नुहोस्, कथाको रूपमा नलाई पाठको रूपमा बुझ्नुहोस्, त्यसले भन्न खोजेको के हो त्यसको रूपमा बुझ्नुहोस् र नबुझिकन मजाक भद्दा नबनाउनुहोस्। माननीय मर्यादित ठाउँमा पुगेर अमर्यादित कुरो पनि नबोल्नुहोस् भनेर यशोदा सुवेदीलाई भन्छु। र संसदलाई उहाँले जुन अमानवीय कुरो गर्नुभयो माननीयले, अमाननीय भएपछि उहाँलाई अमाननीय बनाउनुहोस्, त्यहाँको माननीय बनाउनु उचित छैन, खारेज हुनैपर्छ।
हस् सर, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, धेरै धन्यवाद।
समाजमा चलिरहेको कुरालाई एउटा सानो आवाज, जो दबिया आवाज भन्छु म, र जनता समक्ष यही सरकारको कोही प्रमुखले हेरेको छ भने यस्तो आवाज उठेको छ भनेर भोलि त्यहाँ बहस होला, त्यहाँ पुऱ्याइदिने काम गर्नुभयो। तपाईँलाई मरिमरि धन्यवाद।